मान्छेलाई ठुलो राक्षसीकरण गरेको थियो यहाँनिर। मैले देख्दाखेरि राक्षसी पनि यस्तो राक्षस होइन कि यो संसार मात्रै संसारै बिगारिसकेको जस्तो एउटा प्रत्याभूति हुने खालको एउटा व्यक्तिलाई राक्षसीकरण गरेको थियो। अनि त्यो राक्षसीकरण गरेको व्यक्तिलाई अब हामीले जसरी पनि रोक्नुपर्छ, भोट दिनु हुँदैन भनेर मान्छेहरूको दिमागमा चाहिँ त्यो खालको मानस्थिति त त्यो खालको मेन्टालिटी तपाईँको यहाँ सिर्जना गरिसकेको थिएछ। अब के भएछ भन्दाखेरि त्यो भइसकेपछि यहाँ के गर्ने त अब भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ एउटा प्रधानमन्त्री पाउने ठाउँ हो, प्रधानमन्त्री जन्मने ठाउँ हो, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो प्रधानमन्त्री हुनेलाई नै भोट दिनुपर्छ भनेर चाहिँ एक प्रकारको आम जनताको मनमा चाहिँ त्यो खालको भ्रम पारिदिएको रहेछ। त्यही भएर अहिलेका वर्तमान प्रधानमन्त्री होइन तपाईँको चाहिँ नि बालेन शाह यहाँबाट निर्वाचित भएर पनि जानुभयो। तर जाँदै गर्दाखेरि यहाँका हरेक सुकुम्बासी, अव्यवस्थित बसोबास हुने व्यवसाय हरेक मान्छेले के आशा गरेका थिए त भन्दाखेरि चाहिँ हाम्रो माग पुरा हुनेछ, हामीलाई 40-45 वर्षदेखि 20, 30, 25, 30 वर्षदेखि हामीलाई निरन्तर ढाँटिरह्यो, तर अब भने हामीले न्याय पाउँछौँ होला भन्ने उनीहरूलाई आशा थियो। त हामी भोट माग्दै जाँदाखेरि के भन्थ्यो भन्दाखेरि एकचोटि तपाईँहरू यति राम्रो पार्टी हुन्थ्यो, एकचोटि चाहिँ यो घन्टीलाई मौका दिनुपर्छ भनेर चाहिँ भनेको सुन्थ्यौँ, हो कि भन्नुहोस् त? एकचोटिलाई चाहिँ दिउँ न त, एकचोटि जे जस्तो भए पनि भन्दा अब तपाईँहरू यति राम्रो मान्छे आउनुभयो, समीर तामाङ यति राम्रो माटोको प्रेमी होइन, आज चाहिँ सच्चा साथ यो देशलाई माया गर्ने हर्क साम्पाङ श्रम संस्कृति पार्टीबाट तपाईँहरू आउनु त भयो, तर पनि फेरि तपाईँहरूलाई भोट दिँदाखेरि फेरि त्यही पुरानै पाउने हो कि भन्ने पिर छ हामीलाई भनेर पनि आज धेरै मान्छेहरूले के गरे त भन्दाखेरि चाहिँ घन्टीमा भोट लगाएको थियो, हो कि न? तर त्यसो गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि हाम्रो गर्नु पर्यो, हो कि न? अब तपाईँहरू कोही पनि हताश निराश हुनु पर्दैन, तर कहीँ पनि कुनै पनि बहानामा आज भूमिहीन सुकुम्बासीहरूलाई पुनर्व्यवस्थापन बिना यदि राज्यले दमन गर्छन् भने सबैजना एकजुट भएर हामी प्रतिकारमा उत्रिनु पर्ने अवस्था आएको छ। यो जय माटो, जय श्रम संस्कृति। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको श्रम संस्कृति पार्टी भेटघाट कार्यक्रमका अध्यक्षज्यू र आज यस भेटघाट कार्यक्रमका प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रा श्रद्धेय अध्यक्ष श्रम संस्कृति पार्टीका हर्कराज राई हर्क साम्पाङज्यू र हाम्रा विभिन्न तह तबका र हाम्रा पार्टीका विभिन्न निकायमा रहेर काम गरिरहनुहुने हाम्रा केन्द्रीय सदस्य, प्रदेश सदस्य, प्रदेशका पदाधिकारीज्यूहरू, साथै उपस्थित हाम्रा सम्पूर्ण अगुवा संवाददाताज्यूहरू, पत्रकार मित्रहरू, सबैजनालाई फेरि पनि म हार्दिक स्वागत अनि हार्दिक धन्यवाद भन्दै जय माटो भन्न चाहन्छु। बोल्न दे सरकार, सुन्नु भएको छ नि गीत, बोल्न दे सरकार। कस्तो अचम्म लाग्दो कुरा छ है। आज हामी सहयोग पनि भन्नुपर्छ। आज मैले धेरै कुराहरू राख्नुपर्ने थियो आज, किन भन्दाखेरि मैले एक दिन यस्तो अनुभूति गरेको छु कि यहाँ झापा 5बाट मलाई 45वटा कल आएको छ एकै दिनमा। हेर्नुहोस्, किन भन्दाखेरि मैले करिब करिब तपाईँहरूलाई थाहै छ, मैले 350देखि 400 जना मान्छेको मैले सम्पर्क लिएको थिएँ। त्यसमध्ये मैले लगभग 40-45 जनाले मलाई एकै दिनमा कल गरेको थियो। त्यो चाहिँ कसरी किन गरेको थियो भन्ने कुराहरू म तपाईँलाई सानो सविस्तार बताउन चाहन्छु। अहिलेको हाम्रो सरकार प्रमुख यसै निर्वाचन क्षेत्रबाट निर्वाचित भएर जानुभएको छ, हो किन भन्नुहोस् त? हामीलाई लाग्थ्यो कि अब यहाँ केही हुन्छ होला, केही हुन्छ होला भन्ने कुरा लागेको थियो। र यो ठाउँमा चुनाव तपाईँको चाहिँ चुनावी मैदानमा उत्रिरहँदाखेरि एउटा अनुभव भएको छ। जब म धरानबाट खाली खुट्टा हिँड्दै हिँड्दै यो प्रतिशोध र तपाईँको चाहिँ यो विध्वंसकारीको सरकार चाहिँ बन्नु हुँदैन, यसले चाहिँ विनाश, यसले चाहिँ बनाउने काम कहिले गर्दैन, विनाश मात्रै गर्ने काम गर्छ भनेर मैले त्यहाँबाट मैले धरानबाट 68 किलोमिटरको यात्रा गर्दै आउँदाखेरि हाम्रा अगुवा श्रमदाताजीहरू, हाम्रा विभिन्न ठाउँबाट चाहिँ श्रमदाताजीहरू है धरानदेखि यहाँसम्म आउँदाखेरि यति धेरै साथ दिनुभयो। म करिब हरेक चुनावमा मैले मेरो चुनावी अभियान पुरै मैले दौडेर चुनावी अभियान मैले सफल पारेँ। त्यसो पारिरहँदाखेरि यहाँका आम नागरिकहरूलाई एउटा यस्तो भ्रम पारिदिएको थियो कि यो अभियानमा, यो चुनावको दौरानमा कि एउटा मान्छेलाई ठुलो राक्षसीकरण गरेको थियो यहाँनिर। मैले देख्दाखेरि राक्षसी पनि यस्तो राक्षस होइन कि यो संसार मात्रै संसारै बिगारिसकेको जस्तो एउटा प्रत्याभूति हुने खालको एउटा व्यक्तिलाई राक्षसीकरण गरेको थियो। अनि त्यो राक्षसीकरण गरेको व्यक्तिलाई अब हामीले जसरी पनि रोक्नुपर्छ, भोट दिनु हुँदैन भनेर मान्छेहरूको दिमागमा चाहिँ त्यो खालको मानस्थिति त त्यो खालको मेन्टालिटी तपाईँको यहाँ सिर्जना गरिसकेको थिएछ। अब के भएछ भन्दाखेरि त्यो भइसकेपछि यहाँ के गर्ने त अब भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ एउटा प्रधानमन्त्री पाउने ठाउँ हो, प्रधानमन्त्री जन्मने ठाउँ हो, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो प्रधानमन्त्री हुनेलाई नै भोट दिनुपर्छ भनेर चाहिँ एक प्रकारको आम जनताको मनमा चाहिँ त्यो खालको भ्रम पारिदिएको रहेछ। त्यही भएर अहिलेका वर्तमान प्रधानमन्त्री होइन तपाईँको चाहिँ नि बालेन शाह यहाँबाट निर्वाचित भएर पनि जानुभयो। तर जाँदै गर्दाखेरि यहाँका हरेक सुकुम्बासी, अव्यवस्थित बसोबास हुने व्यवसाय हरेक मान्छेले के आशा गरेका थिए त भन्दाखेरि चाहिँ हाम्रो माग पुरा हुनेछ, हामीलाई 40-45 वर्षदेखि 20, 30, 25, 30 वर्षदेखि हामीलाई निरन्तर ढाँटिरह्यो, तर अब भने हामीले न्याय पाउँछौँ होला भन्ने उनीहरूलाई आशा थियो। त हामी भोट माग्दै जाँदाखेरि के भन्थ्यो भन्दाखेरि एकचोटि तपाईँहरू यति राम्रो पार्टी हुन्थ्यो, एकचोटि चाहिँ यो घन्टीलाई मौका दिनुपर्छ भनेर चाहिँ भनेको सुन्थ्यौँ, हो कि भन्नुहोस् त? एकचोटिलाई चाहिँ दिउँ न त, एकचोटि जे जस्तो भए पनि भन्दा अब तपाईँहरू यति राम्रो मान्छे आउनुभयो, समीर तामाङ यति राम्रो माटोको प्रेमी होइन, आज चाहिँ सच्चा साथ यो देशलाई माया गर्ने हर्क साम्पाङ श्रम संस्कृति पार्टीबाट तपाईँहरू आउनु त भयो, तर पनि फेरि तपाईँहरूलाई भोट दिँदाखेरि फेरि त्यही पुरानै पाउने हो कि भन्ने पिर छ हामीलाई भनेर पनि आज धेरै मान्छेहरूले के गरे त भन्दाखेरि चाहिँ घन्टीमा भोट लगाएको थियो, हो कि न? तर त्यसो गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि हाम्रो मेन्टालिटी कस्तो तरिकाले परिवर्तन गरिदिएछ भन्दाखेरि चाहिँ हिजोको समयमा काठमाडौँमा प्रतिबद्धता गरेको 5% पनि काम पुरा नगरिकन आज त्यहाँबाट भोट नपाइने भयो, त्यहाँबाट मलाई चाहिँ बहिष्कार गर्छ, जसलाई भोट मागे त्यही मान्छेको मैले उजाड बनाइदिएँ, जसले मलाई गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत गाएर भोट मागे, गरिब जति मैले सबै लपेटेँ, सबै खेलाएँ, सबैलाई मैले तपाईँको उठीबास लगाइसकेपछि अब मलाई भोट दिँदैन यहाँनिर भनिसकेपछि उसले एक खालको कस्तो खालको दिमाग लागेछ भने अब के गर्ने त भन्दा एकजना मान्छेलाई राक्षसीकरण गर्ने र म देवत्वकरण, म आफू चाहिँ मसिहा बनेर जान्छु र त्यहाँबाट चाहिँ म फेरि चुनाव जितेर आउँछु भन्ने मनस्थिति आइसकेपछि यहाँका आम किसान मजदुर गरी खाने आम नागरिक वर्गलाई यस्तो तरिकाले प्रभाव पारिदियो कि तपाईँको सोसियल मिडिया, तपाईँको मिडियाको प्रयोग गरेर कि तपाईँको राम्रो मान्छे हुँदाहुँदै एकचोटि चाहिँ जेसुकै हो एकचोटि दिउँ दिउँ भन्ने खालको तपाईँको चाहिँ मन बनाएको देखियो। तथापि तपाईँहरू यति धेरै सक्रिय साथ लागि पर्नुभयो कि श्रम संस्कृति पार्टी आउनुपर्छ र श्रम संस्कृति पार्टीले जित्नुपर्छ भनेर आज 9233 मत प्राप्त गर्नु भनेको यहाँ चान्चुने कुरा थिएन, हो कि होइन? त्यस्तो परिस्थितिमा हामीले चुनाव लड्दै जाँदाखेरि तपाईँलाई म के स्मरण गराउन चाहन्छु भने आज जनताले जिताएर पठाएको जनताको श्रम संसदलाई आज बन्धक बनाएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो प्रश्न तपाईँ हामीले क्लियर हुनुपर्छ। हाम्रो श्रद्धेय अध्यक्ष यहीँ हुनुहुन्छ। श्रद्धेय अध्यक्षज्यूलाई मैले एक बक्स यहाँका समस्याहरू, झापा क्षेत्र नम्बर 5 का समस्याहरू, हाम्रो यहाँको अगुवा श्रमदाताहरू 2 बस गएर हामीले ग्रिन टीमा बुझाइ पनि सकेका छौँ र मैले उहाँलाई दिइ पनि सकेको छु। तथापि मैले आज यो एउटा मौका हो, झापा क्षेत्र नम्बर 5 मा आज भेटघाट तथा तपाईँको चाहिँ हाम्रो अगुवा श्रमदाताहरूसँग भइरहँदाखेरि मैले भन्नै पर्ने कुराहरू दुई चारवटा बुँदा छन्, ती कुराहरू मैले सरस्वती भन्न चाहन्छु। यहाँका हरेक भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूले अब एउटै मात्र विकल्प सोचेको छ, एउटै मात्रै अभिभावकको रूपमा चाहिँ लिएको छ, त्यो हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङजी हो। किन भन्नुहोस् त? र आज हाम्रो माझमा उहाँ हुनुहुन्छ कि हरेक यहाँका सर्वहारा आम नागरिकले हाम्रो न्यायको लागि आज एउटै मात्र व्यक्ति हुनुहुँदो रहेछ, उहाँ चाहिँ हर्क साम्पाङजी हुनुहुँदो रहेछ। र तपाईँले उहाँलाई पक्कै पनि भन्नुहुनेछ र उहाँसम्म यो हाम्रो आवाज पुर्याउनु हुनेछ भनेर मलाई दिनै पछि फोन आउँछन्। र त्यतिखेर मैले के भनेको थिएँ भने तपाईँहरू कोही पनि डराउनु पर्दैन, तर यति कुरा याद गर्नुहोस्, तपाईँहरू कसैको बस्तीमा आएर कसैले डोजर चलाउँछ भने ए त्यो त साधारण ठाउँ हो, त्यहाँ डोजर चलाए चलाउनु देऊ, हामीले केही फरक पर्दैन भनेर चाहिँ नसोच्नु होला। सबैजना प्रतिकारमा उत्रिनुपर्छ, सबैजनाले यसको विरुद्धमा चाहिँ हामी लागि पर्नुपर्छ भन्दै गर्दाखेरि आज सर्वोच्च अदालतले समेत यो अवैध हो, यो चाहिँ अन्यायपूर्ण भयो, मानवताको क्रूर तपाईँको चाहिँ सीमा पार गरेर चाहिँ यो अन्याय भयो भनेर सर्वोच्चले समेत स्टे अर्डर जारी गर्नु पर्यो, हो कि होइन? अब तपाईँहरू कोही पनि हताश निराश हुनु पर्दैन, तर कहीँ पनि कुनै पनि बहानामा आज भूमिहीन सुकुम्बासीहरूलाई पुनर्व्यवस्थापन बिना यदि राज्यले दमन गर्छन् भने सबैजना एकजुट भएर हामी प्रतिकारमा उत्रिनु पर्ने अवस्था आएको छ। यो एउटा कुरा भयो। दोस्रो कुरो, यहाँ हाम्रो पहिला यो तपाईँको चाहिँ विभिन्न बहानामा यहाँ चाहिँ तपाईँको ठुलो औद्योगिक करिडोर, औद्योगिक क्षेत्र बनाउने भनेर थुप्रो तपाईँको चाहिँ यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको जग्गा जमिन हडपेर अहिले न मुआवजा पाएको छ न त उहाँहरूले क्षतिपूर्ति नै पाएको छ। त्यस्तो अवस्था भइरहेको छ। कतिको यहाँ पूर्व पश्चिम रेलवे तपाईँको चाहिँ नि जग्गा भनेर त्यहाँ गरिरहेको छ, तर त्यहाँ प्राप्त भएको छैन, देखिरहेको छौँ हामीले है। यहाँ विभिन्न हामीले तपाईँको यो आदिवासी जनजाति रङ्गशालालाई कुन नामाकरण गरेको छ त्यो हामीलाई थाहै छ। मैले सधैँ अध्यक्षज्यूलाई पत्रै मैले दिएको छु। त्यस कारणले गर्दाखेरि अब झापा 5मा पनि फेरि अब भाग्न पर्ने अवस्था आएको मैले देखिरहेको छु, हो किन भन्नु त? हिजो भोट माग्दै गर्दाखेरि अब हिजो काठमाडौँबाट भागे, अब यहाँबाट पनि फेरि भागेर अब कहाँ जाने हो त्यो हामीले हेर्न बाँकी छ। मैले त चुनाव जितेको भोलिपल्ट भनेको थिएँ, यो सरकार सफल होस्, बालेन सरकार सफल होस्, तर गरिब दिनदुखी गरिब आम नागरिकको अभिभावक बनेर यो सरकार अगाडि बढोस् भनेर मैले पटक पटक तपाईँको चाहिँ नि उहाँहरूलाई खबरदार गरिरहेको र यो सरकार सफल होस् र यो सरकार सफल हुनकै लागि भनेर हामीले खबरदार गरिरहेको, प्रश्न गरिरहेको। तर प्रश्नबाट पनि भाग्ने, जनताको सार्वभौम संसदबाट पनि भाग्ने आज यो सरकारको तपाईँको चाहिँ नि नेतृत्व गरिरहनेहरूलाई अब तपाईँ हामीले बेलामै चिन्ने बेला आएको छ। मैले के भनेको थिएँ भने यो सरकार राम्रो गर्यो भने बरु म चुनाव लड्दिनँ सघाउला, तर गलत गर्यो भने हामी फेरि पूर्ण रूपमा उठ्नेछौँ र कुनै पनि हालतमा यसपालि हामी रोकेरै छोड्नेछौँ भनेर मैले भनेको थिएँ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने झापा 5 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कोही पनि डराउनु पर्दैन। तपाईँलाई अप्ठ्यारो पर्यो भने, तपाईँलाई गाह्रो पर्यो भने सबैभन्दा पहिला हामी आइपुग्छौँ र हाम्रो अगुवा संवाददाताज्यूहरू सबैजना हामी एकबद्ध भएर हामी अगाडि बढ्नेछौँ र त्यसको लागि तपाईँहरू पनि सबैजना तयारी बसिदिनु होला। यो देशको अहिले है शासक हुँ, यो देशको म आज प्रधानमन्त्री हुँ भन्ने व्यक्तिलाई पनि यही नेपाल सरकार राजाको पालामा वीरताको रूपमा जग्गा प्राप्त गरेर जग्गा दिएर बसेको व्यक्ति हो, हो कि भन्नुहोस् त? आज त्यही व्यक्तिले आज सरकारले जग्गा कसरी दिने भन्दै आज आम नागरिकलाई चाहिँ सानो एउटा घर बनाएर बस्न नदिने, तर उसको इतिहास हेऱ्यो भने उसलाई त्यही राजाले त्यतिखेरको समयमा उसको बाउलाई वीरताको रूपमा ल जग्गा भनेर जग्गा दिएर बसेका छन् भनेपछि आज के हामी नेपाली नागरिक हो कि होइन त? भनेपछि नेपाली नागरिक भएर हामी बाँच्न पाइँदैन भनेदेखि हामीले यो सरकारलाई यो तपाईँको चाहिँ नि अभियानलाई यो सरकारले चलाएको कदमलाई हामीले सहयोग गरिरहनुपर्छ भन्ने छ त? छैन। त्यस कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, हामी नेपालभरि हिँडिरहेका छौँ है। आज यत्रो पथरीको तपाईँको लेटाङ जस्तो सहरहरू आज साँच्चै नै भन्यो भने आज अव्यवस्थित बसोबास भएको ठाउँ हो। आज के यो सबै उठाएर साध्य हुन्छ? उठाएर सक्छ? 30,000 भन्दा बेसी आज झापा 5 का भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई आज तपाईँको चाहिँ घरबार बनाउन पाइन्छ त? पाइँदैन। त्यस कारणले गर्दा खबरदार गर्न चाहन्छौँ हामी, यहाँबाट हामी खबरदार गर्न चाहन्छौँ कि बालेन सरकारले अब उपरान्त फेरि त्यो खालको हरकत गरेर गरिब जनतालाई र आम नागरिकलाई दुःख दिने काम गर्छन् भने याद रहोस्, यो सरकार बहुमत बहुमत भन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सरकार बहुमतको होइन है, यो चाहिँ पहिलो भएको सरकार मात्रै हो। प्रथम भएको सरकारको हल्ला र हुरी हाहा हुहु गरेर आज जितेर आएर जनताको मर्म, भावना र आवश्यकतालाई एकातिर राखेर उसको इगोको तपाईँको चाहिँ नि लडाइँ गर्न खोज्छन् भने हिजो केपी ओली हेलिकप्टरमा भाग्न पायो, केही न केही त गरेको थिएछ भन्ने एउटा प्रत्याश दिन्छ। भोलि होइन शेरबहादुर देउवाको जस्तो हालत नहोला भन्न सकिँदैन, हो कि न? त्यस कारणले गर्दाखेरि हामी खबरदार गर्न चाहन्छौँ र हामी सत्यलाई सत्य भन्छौँ, हामी डराउँदैनौँ है, डराउँदैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले हिजो जुन हरकत गर्नु भएको छ त्यो हामीलाई राम्ररी थाहा छ, देखेका छौँ। त्यस कारणले गर्दाखेरि नेपाली जनताको मतलाई, आम नागरिकको मर्म, भावना र आवश्यकतालाई है तपाईँहरूले चाहिँ नबुझेर अर्को खालको निर्णय लिनुभयो भने चाहिँ त्यो परिणाम तपाईँहरूले चाहिँ है एकदमै महँगो बेहोर्नु पर्ने हुनेछ। र हिजो अस्ति एक चरणको होइन, एक चरण त रासोपाका सांसदहरूलाई बहिष्कार गर्ने, तपाईँको प्रवेश निषेध जस्तो कार्यक्रमहरू पनि सञ्चालन भइसकेको थियो। तर अब फेरि त्यस्ता खालको अभियानहरू नचलोस् र राज्य चाहिँ अभिभावकत्व होस्, आम नागरिकको दुःखमा, आम नागरिकको चाहिँ अभावमा अभिभावक बनेर चाहिँ देखाओस्, यही हामी कामना गर्छौँ। र झापा 5बाट यही हामी सन्देश दिन चाहन्छौँ भन्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय बाँको।
धन्यवाद संसदीय पार्टीका।